हेलो नमस्कार साथीहरू, मेरो रूपाज भ्लगमा स्वागत छ। अनि त्यसपछि चाहिँ एकदमै धेरै टाइमको बाद चाहिँ म यसरी बोल्दैछु। म असाध्यै बिजी थिएँ, मैले भिडियोहरू बनाउने के के बनाएर राखिराखेको थिएँ, त्यस्तो धेरै प्रपरली बनाउन पाएको नै थिइनँ यसरी बोलेर साथीहरूसँग चाहिँ। अब अहिले पनि म बिजी नै छु, एकदमै धेरै बिजी नै छु। तर पनि आज चाहिँ म तपाईँहरूलाई केही जानकारी त होइन, अब आफ्नो पर्सनल, म कति पर्सनल कुराहरू चाहिँ म त्यति धेरै सामाजिक सञ्जालमा ल्याउन चाहन्न होइन। अनि त्यही भएर तपाईँहरूले मेरो भिडियो हेर्दै जानुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ के कारणले चाहिँ म बिजी थिएँ भनेर। सो भिडियोहरू चाहिँ हेर्दै गर्नुहोस् भनेर पनि भन्न चाहन्छु। र आज चाहिँ मैले उता के भन्छ बुद्ध शान्ति नगरपालिका अथवा टिमाई भन्ने ठाउँमा चाहिँ एउटा नेपालकै तेस्रो लामो पुलमा चाहिँ मैले थोरै भिडियोहरू बनाएको छु। दिदीसँग गएको थियौँ हामी चाहिँ, माथि हरकटे इलामतिर गएको थियौँ। अनि त्यहाँबाट फर्किँदाखेरि चाहिँ अलिकति टाइम भएको कारणले गर्दाखेरि त्यहाँनिर थोरै यसो निस्केर हेरेर चाहिँ मैले भिडियोहरू बनाएको छु। तर मैले पनि त्यति लामो पुल चाहिँ पहिलोपटक हेरेको होइन, पारी पनि जान नसकेको अवस्था भन्दा पनि हामी चाहिँ एकदमै बिजी भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि गएनौँ। नत्र भएदेखि चाहिँ त्यो पुल सबै नै हिँडेर तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउने मेरो इच्छा थियो। तर एकदमै बिजी भएको कारणले गर्दाखेरि चाहिँ थोरै मैले चाहिँ थोरै मात्रै भिडियोहरू क्याप्चर गरेको छु। त्यो चाहिँ तपाईँहरूको लागि भनेर है त, भिडियोमा रहिरहनु होला भन्दै साथ पनि दिनुहोला। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, बिर्सिनु भयो होला साथीहरूले। हुन त मैले पनि कन्टिन्यू गर्न पाएको छैन, सो ठिकै छ, जतिजनाले अब हेरिदिँदै हुनुहुन्छ thank you so much भनेर पनि भन्न चाहन्छु। भन्दै आजको चाहिँ त्यो नेपालको चाहिँ तेस्रो लामो झोलुङ्गे पुल चाहिँ तपाईँहरूलाई थोरै देखाएको छु, त्यो हेर्नुहोस् है त।
छ। यहाँ चाहिँ हामी महेन्द्र दाजुको घरमा, श्याममा मामाको घरमा आएको छौँ। इस्कुसको थाङ्रा यहाँ तल तल के केहरू पो थियो हौ। यो चाहिँ के को झोलुङ्गे पुल अरे दिदी? के भन्छ यसलाई?
यो टिमाई।
टिमाईको झोलुङ्गे पुल अरे। आमामा कम्तै लामो छैन, बाफ्रे बाफ्रे, यत्रो लामो झोलुङ्गे पुल मैले पहिलो पटक देखेँ। मुनि चाहिँ उयोहरू रहेछ, खेतीहरू। आमामामामामा दिदी, अनि उयो ओ my God, पुगिन्छ होला कि? पुग्नु त बिस्तारै जाउँ न, मार्छ होला फेरि। अघिदेखि बोलाउँदैछ त्यो अटोवाला दाजुलाई। ओहो कति राम्रो राम्रो नि, यहाँ फोटो खिच्नुपर्छ है। हामी चाहिँ दुईजना मात्रै छौँ, दिदी र म। माथि हरकटे गएर आएको, अनि यहाँ यसो ए हरकटे अरे सालबोटे गएर आएको। यहाँनिर चाहिँ यस्तोरी अमै कति साह्रो हल्लिँदो रहेछ। अन्त कति लामो नि यो, नेपालको दोस्रो होला हौ लामो झोलुङ्गे पुल। पहिलो त उता पश्चिम कहाँनिर भने तेस्रो हो? ए तेस्रो रहेछ। पहिलो त उता पश्चिम कहाँनिर पो हौ। ओहो भ्यू त कस्तो राम्रो देखिएछ है। लु है, टिमाईको के झोलुङ्गे पुल यति लामो मैले पहिलो पटक देखेँ है यो झोलुङ्गे पुल चाहिँ। दिदीसँग छौँ हामी दुईजना। अन्त ओहो दिदी पल्टिन्छ जस्तै, कति राम्रो देखिएको। कसलाई फोटो खिची मागौँ न हौ हामी पनि दुईजनाको। आमै तल त हेर्न सकिँदैन नि दिदी। बाफ्रे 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 बाफ्रे, कस्तो डर लाग्दो हौ। नेपालको चाहिँ तेस्रो झोलुङ्गे पुल अरे है, नेपालको तेस्रो झोलुङ्गे पुल अरे। आमै दिदी बाफ्रे बाफ्रे, आमामामामा, दिदी र म कति लामो, कति लामो।
गुइँ गुइँ गुइँ
बाफ्रे
ठ्याक्कै ठुटे बर उहिले ठुटे मेला लाग्ने ठाउँमा पुग्छ।
दिदी हौ नजाउँ होला कि कसो पो गरौँ?
नजाउँ नि नजाउँ,
तपाईँलाई डर लागेको छ कि छैन?
डर त लागेको छैन।
मलाई त
नजाउँ भने नजाउँ, ऊ त्यहाँ गएर जोक कसेर फोटो खिच्नु।
कसलाई फोटो खिची माग्नु, अब कोही छैन हौ। त्यो दाजु आउनुहुन्छ होला भनेको त,
फर्कियो।
ऊ पर आउँदैछन् कि, तिनीहरूलाई यहाँनिर फोटो खिच्नु लगाउनु ल। फेरि यता खिच्यो भने राम्रो आउँदैन नि, अनि पुल लामो आओस् भनेर म यता जानु आँटेको खासमा।
हाम्रो बहिनीको मन ऊ त्यो ठुलोको मन ऊ त्यहाँबाट पो लान्छु त।
ए अँ, यो चाहिँ नेपालको तेस्रो झुलुङ्गे पुल अरे। लामो लामो चाहिँ साँच्चै नै लामो छ। यहाँनिर तल हेऱ्यो भने रिङ्गाटा फना चल्छ। अनि म चाहिँ कस्तो बिस्तारै हिँड्दैछु, के साह्रो नि।
सोमबार
अन्त अनि यस्तो छ, ऊ दिदी र म उता सालबोटे गएर आएको, अनि यहाँ झुलुङ्गे पुल चाहिँ यसो हेरेर आऊँ न भनेर साँच्चै नै लामो रहेछ। पहिलो चाहिँ उता पश्चिमतिर छ हौ, त्यो जहिले भन्न बिर्सिन्छु त्यो चाहिँ।
महाकाली होला हौ।
अँ उता कहाँनिर पो हौ बिर्सिन्छु। अन्त ऊ त्यो मान्छेहरूलाई चाहिँ फोटो खिच्नु लाउनु पऱ्यो भनेर नि दिदी। अनि
उता नजाउँ,
पुल चाहिँ यति लामो छ, पर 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 परसम्म। नेपालकै तेस्रो लामो झुलुङ्गे पुल हो यो चाहिँ। टिमाई नि दिदी, टिमाई भन्दो रहेछ। अनि हामी चाहिँ माथि माथि आमै तल हेऱ्यो भने त रिङ्गाटा फनाना चल्छ। अनि यस्तो छ, के गर्नु?
हेर्नै हुँदैन।
अँ तल त हेर्नै नहुने रहेछ नि। अनि हामी चाहिँ यसरी दिदीसँग आउँदैछौँ। यस्तो छ है, कति राम्रो भ्यू देखेको छ। देखिनु चाहिँ यता कति राम्रो देखिएको छ। यस्तो बिच बिचमा चाहिँ खोलाहरू, यो चाहिँ बेसी भन्छ, हाम्रो पहिला त्यस्तो थियो। अनि पुल चाहिँ यो पारी छ। अनि हामी चाहिँ यताबाट आएको, यहाँ माथिबाट पर जानै अब मलाई चाहिँ डर लाग्यो अलिअलि। मोबाइल झऱ्यो भने कहाँ जान्छ जान्छ थाहा नै हुँदैन। यहाँदेखि तल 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 कति टाढा छ पर। बाफ्रे बाफ्रे बाफ्रे, झोलुङ्गे पुल त कति लामो हौ। आमामामामा, ऊ त्यहाँदेखि चाहिँ पुलको सबै खिच्नु पऱ्यो म।
ऊ तलबाट हेर्दा त मान्छे यत्रो यत्रो देख्छ।
अँ रहेछ नि त। अनि तल पनि त आमामामा, फोटो चाहिँ कस्तो खिचिदिएको छ कुनि। मोबाइल झर्छ भन्ने पिर उस्तै।
चिप्लिँदो रहेछ।
मेरो त भिडियोमा थियो, सबै भिडियो मात्रै क्लिक क्लिक गर्यो कि जस्तो लाग्दैछ।
हो नि।
आमामामा, ल पर पर हेर्नुहोस् त कति लामो झोलुङ्गे पुल। ल अब हामी चाहिँ फर्केको, परसम्म नपुगेर झोलुङ्गे पुल हेर्नु कति लामो छ, कति लामो पो रहेछ त दिदी। यो बिचमा त अनि कस्तो हुन्छ होला त नि, पक्लक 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 हुन्छ होला नि।
चैत वैशाखमा त नि मान्छे कति हुन्छ।
दिदी म त डर लाग्यो है, तल हेर्नै नसकिने खालको तल रिङ्गाटा लाग्दो रहेछ। बिचरा हाम्रो अटोवाला दाजुलाई बोलाएको बोलाएकै छ, कहाँ कहाँ पोइन्ट बनाएको छ हेर्नु त। आमामामामा, अड्याउनुको लागि यस्तो छ। झोलुङ्गे पुल चाहिँ हेर्नु कति टाढा छ परसम्म। आज टिमाईको झोलुङ्गे पुल, नेपालको तेस्रो लामो झोलुङ्गे पुलमा पनि आएर भ्रमण गरियो। यस्तो लामो छ कि।